र चीनले नेपाली भूमि लिपुलेक हुँदै सीमा व्यापार खुल्ला गर्ने घोषणा गरेसँगै यो विषयलाई चासोको रूपमा हेरिएको छ। दुई ठूला देशले नेपाललाई व्यवस्था गर्दै अथवा हेप्दै नेपालको भूमि मार्फत वैदेशिक व्यापार सुरु गर्ने निर्णय गरेका हुन्। 6 वर्ष अघि घोषणा गरेको सीमा व्यापार यो वर्षदेखि सुरु गर्ने तयारी दुई देशको रहेको छ। सीमा व्यापारको लागि नेपाली भूमि प्रयोग हुने भए पनि भारत र चीनले यो विषयमा नेपालसँग छलफल समेत गर्न उचित ठानेन। बरु दुवै देशले निर्धक्क हुँदै आफ्नो भूमि जस्तै प्रयोग गरी यस वर्षको जुन महिनादेखि व्यापार सुरु गर्ने भएका छन्। जबकि नेपालले यो जग्गा आफ्नो भूमि भएको दावी गर्दै नेपालको नक्सामा समावेश गरिसकेको छ। लिपुलेक भन्ज्याङ हुँदै भारत र चीनले सीमा व्यापार सुरु गर्ने तयारी गरे पनि नक्सामा लिपुलेक लिम्पियाधुरा नेपाली भूमि भनेर दावी गर्दै आएको नेपाल सरकार भने यो विषयमा मौन रहेको छ। अब सरकारको नेतृत्व रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले गरिरहेका छन्। उनी नेतृत्वको सरकारले यस विषयमा कूटनीतिक नोट पठाउने वा अन्य धारणाहरू सार्वजनिक।